जस्तो नबोल्ने,
पालिकाको अनुगमन हुन नसकेको कारणले पोखरा महानगरपालिका ठगिएको महानगर बन्न पुगेको छ। आज पोखरा महानगरपालिकाका मेयर उपमेयरहरू पार्टीका सत्ताधारी नाइकेहरूले नेपाल प्रहरीलाई हातमा लिएर पीडितहरूमाथि दमन गरिरहेका छन्। मेयरले नखाएको भए कोलेक्टर खोज्न हिँड्न पर्दैन, असुली गर्न हिँड्न पर्दैन। मेयरहरूले नखाएको भए, जनप्रतिनिधिहरूले नखाएको भए, प्रहरी प्रशासनले नखाएको भए, यो दलाल पुँजीपति सत्ताले नखाएको भए जनतालाई न्याय दिएको खै? अझ यसमा अपुग भएको छ। ठुल्ठुला एचडी टेलिभिजनहरूमा लगाएर पात्रहरूलाई स्क्रिनमा चाहिँ देखाएर पनि ठगी गरिएको छ भन्ने कुरा बाँकी छ अझ यसमा देखाउन। त्यो देखाउन पर्ला अझै, किनभने मिडिया जगतले पनि मिडियाले रोल कस्तो छ भन्नुहुन्छ भने देखाउँदाखेरि कोलेक्टरको रूपमा टेलिभिजन देखाउने, ठुल्ठुला पत्रकारहरू स्क्रिनमा देखिने र अन्तर्राष्ट्रिय लेभलका टेलिभिजन बनाएर सेयर बेचेर खान्छौँ भनेर चाहिँ ठगी गरिएको छ नि त। फेरि राजनीतिमा फर्केर आइएको छ। फेरि यो कुराको पर्दाफास गर्नुपर्छ। यदि यो कुराको पर्दाफास भएन भने अपुग हुन्छ यो फिल्म।
जस्तो राजनीतिमा लाएर यिनीहरूले जनताको पैसा लुचिरहेका छन् भन्ने कुरा तपाईँले अघि भित्र पनि भन्यो।
हिजो चप्पल लाएका मान्छे लाउन नसक्ने हैसियत भएका मान्छेहरू, डाँडामा 5 रोपनी जग्गा भएका मान्छेहरू 24-25 करोड सेयर कहाँबाट आउँछ? छानबिन गर्न पर्दैन। ब्याङ्किङ सेक्टरमा सेयर कसरी आउँछ? आज सबभन्दा धेरै भूमि करका मालिकहरू कसरी भए? त्यो छानबिन गर्न पर्दैन।
सहकारी पीडितको व्यथा चाहिँ यो फिल्मले देखाउन सकेको छ कि छैन?
सहकारी सेन्स, मैले यही भन्दैछु, सेन्सर बोर्डले यो फिल्मलाई लगाम नलगाओस्। सत्ताधारीहरूले यो फिल्मलाई खुल्ला प्रतिस्पर्धा गरेर चल्न दिए भने हिजो आगो भन्ने फिल्मले माओवादी जन्माए जस्तै यो फिल्मले विद्रोह गराउँछ। सहकारी पीडितहरूलाई एक ठाउँमा, आम जनताहरूलाई एक ठाउँमा ल्याउँछ र सत्ता परिवर्तन गर्न सहयोग गर्छ यो फिल्मले। त्यसकारण सबै जनताहरूले यो फिल्म हेर्नुहोला, यो फिल्म अपुग भएको कुरामा सुझाव दिनुहोला र नेपाली जनता सचेत हुँदै नयाँ विद्रोहको सुरु गर्न पर्छ र यी शासकहरूलाई, यी महानगरमा बस्ने, यी प्रदेशमा बस्ने, यी सङ्घमा बस्ने शासकहरू आफ्ना छोराछोरी भ्रष्टाचार गरेर विदेशमा लगेर चाहिँ पैसा थुपार्ने, जनताका छोराछोरीहरूलाई शोषण गर्ने विभिन्न बहानामा गर्ने सत्ताधारीहरूलाई सफाइ गर्दै नयाँ सत्ताको स्थापना गर्नुपर्छ भन्ने सन्देश दिएको छ यो फिल्मले। म कृष्ण प्रसाद जैसी हो है।
सहकारी पीडित
यो पोखरा महानगरले खोल्न दिएको सूर्यदर्शन सहकारी अनुगमन गर्न नसकेको सूर्यदर्शन सहकारीको पीडित हो म।
जस्तो सिनेमा हेरिरहँदाखेरि अहिलेको परिवेशको झल्को आउँछ कि आउँदैन?
होइन, मलाई त हतियार उठाएर हिँड्न मन लाग्यो। मलाई आजकै दिन यहाँबाट निक्लिँदैको दिन हतियार उठाएर शासकहरूको पत्ता साफ गर्नुपर्छ भन्ने ऊर्जा सिर्जना गर्यो यो फिल्मले।
हस्, हुन्छ, धन्यवाद। ज्येष्ठ 30 गतेदेखिबाट प्रदर्शनमा आउने महाभोजको पोखरामा विशेष सो हुँदैछ। यो सो महाभोज यात्रा भनेर महाभोज टिमले पोखरामा गरिरहेको छ। यति बेला पोखराका विशिष्ट व्यक्तिहरू सँगसँगै कलाकारहरू महाभोज हेर्नका लागि पोखराको क्युएफएक्स सिनेमामा आइसक्नु भएको छ। उहाँहरूले सिनेमालाई कसरी हेर्नुभयो, कुन रूपमा सिनेमा छ त, विषयवस्तु के उठाउन खोजेको छ भन्ने विषयमा हामी समग्र दर्शक र चलचित्रकर्मी र सिनेमा निर्माता टिमसँग प्रतिक्रिया लिन्छौँ।
पात्रमाथि हाबी हुनु त त्यो र त्यो कुरालाई तपाईँले रिलेट गर्न सक्नुभयो भने त त्यो जतिको सक्सेस के भयो होइन? किनकि विषयवस्तु माथि कलाकार हाबी भयो भने त सिनेमा फेरि त्यहीँनिर नराम्रो हुन सुरु भइहाल्छ। एउटा कथावस्तुले थिचेको छ, त्यो एउटा पात्रले थिचेको छ, त्यो एउटा सब्जेक्टले त्यो क्यारेक्टरलाई माथि उठाइदिएको छ र त्यो क्यारेक्टरलाई तपाईँले रिलेट गर्न सक्नुभयो भने त्यो त हाम्रो सक्सेस हो जस्तो लाग्छ।
जस्तो सहकारीकै विषयमा पनि पर्ख र हेर भन्ने भइरहेछ नि त अहिले, त्यसमा तपाईँहरूले झन् आगोमा घिउ थपे जस्तो भयो कि भन्ने चाहिँ लाग्दैन? अलि हामीले छिटो विषयवस्तु उठेको हो कि भन्ने चाहिँ लागेन तपाईँहरू पात्रको हिसाबले भन्नुपर्दाखेरि?
होइन, यस्तो आगो लगाउने भन्दाखेरि पनि त्यो झकझक्याउने प्रयास चाहिँ गरेको होइन, झकझक्याउनु त पर्यो। यदि होइन, छिटो भएको छैन, ढिलो किन गर्ने र, शुभ काममा ढिलाइ किन गर्ने र होइन?
अलिक छिटो भएन?
किनकि चरन सीमा नाग्यो भने के पनि हुनसक्छ त, बी अवेर है भनेर अवेर गराउन सक्यो भने त्यो त that's nice thing.
यसमा फेरि अब हामी एक्टरहरूको पर्सपेक्टिभबाट हेर्दा चाहिँ अलिकति अर्कै खालको एङ्गल हुन्छ, किनभने हामीले यही समाजको कथा भन्ने हो। समाजमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा अलग अलग कथाहरू हुन्छन्, अलग अलग पात्रहरू हुन्छन्, तिनका आफ्ना खालका भूमिका हुन्छन् होइन। अनि हामीले चाहिँ अहिले यो समयमा बाँचिरहेको मान्छे, आम मान्छे भएको हुनाले पनि यो समाजको अहिलेको तत्कालीन अवस्थाको एउटा अलिकति अलि तातो खालको कथा हो यो।
तिर चाहिँ यहाँले चाहिँ जस्तो सहकारी समस्या के हो भन्ने कुराहरू चाहिँ थोरै केही त्यसको ब्याकग्राउन्डहरू चाहिँ अध्ययन अथवा त्यसको अध्ययन केही गर्नुभयो कि गर्नु भएन यहाँले आफूलाई त्यो पात्रको रूपमा तयार गर्नुको लागि चाहिँ?
होइन, सो पात्रको रूपमा त अध्ययन नगरिकन काम गर्न नै गाह्रो हुन्छ होइन। अनि रह्यो बाँकी सहकारी सम्बन्धी अध्ययनहरू त हामीले भन्दा पनि डिरेक्टर र निर्माताले गर्ने हो होइन। अनि उहाँहरूले रिसर्च पुऱ्याइसके पछाडि त्यसमा गएर हामी जोडिने हो त्यो प्रोजेक्टमा। अनि नर्मली अब कुनै प्रोजेक्ट गर्ने बेलामा त्यो पात्र निभाउने बेलामा त आफ्नो पात्रको रिसर्च गर्ने, आफ्नो पात्रलाई चाहिँ के भन्छ कोरियोग्राफ गर्ने, त्यो सबै हामी त्यो कलाकारको एउटा कर्तव्य नै हो नि त। सो त्यो कर्तव्य चाहिँ हामीले राम्रोसँग नै निभाए जस्तो लाग्छ।
जस्तो अहिले चाहिँ कस्तो छ भने कलाकारले केही कुरा बोल्दाखेरि पनि
रिलेट गर्नुभयो, साँच्चीकै भोग्ने त अगाडि बस्ने स्टाफले हो नि त, त्यो क्यारेक्टरलाई चाहिँ कतिको रिलेट गरिरहनु भएको थियो?
रिलेट त अब रिलेट त नभनौँ, तर I think character गरिसकेपछि चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि त्यो पोइन्ट अफ भ्यू पनि बुझ्न पाएँ जस्तो कि अब किनकि नर्मली अब हामी सबैजना अब हुन्छ नि नर्मल जनता हेर्दाखेरि त अब जो फ्रन्टमा छ उसलाई नै त आफ्नो कम्प्लेन्ट्सहरू राख्ने हो नि त होइन। र त्यो राख्दाखेरि चाहिँ कतिचोटि अब किनकि अब जो पीडित हुनुहुन्छ उहाँहरू त यति ठुलो इमोसन बोकिराख्नु भएको हुन्छ होइन। अनि सो त्यो अब पेसेन्टली बोलिदिने, उहाँहरूसँग पेसेन्स नै हुँदैन नि त होइन। सो रुडली बोलिन्छ, कराइदिन्छ, कति कुरा हुन्छ, तर त्यो स्टाफले चाहिँ कस्तो फिल गरेको छ, किन ऊ पनि डिरेक्टली उसले नै त्यो गरेर त्यो प्रब्लम अराइज भएको त होइन नि त होइन। सो त्यो अनि लगायत अब हुन्छ नि यो सिचुएसनको एउटा 360 भ्यूमा नै मैले क्लोजली बुझ्नु पाएँ मुभी थ्रुबाट जस्तो फिल भयो मलाई।
तर अरू नर्मल सामान्य अथवा प्लेन कथाहरू खोज्दाखेरि भिन्नता चाहिँ यहाँले कतिको फरक चाहिँ महसुस गर्नु?
यो चाहिँ जेनरा नै भनौँ न होइन। यो चाहिँ हामीले काम गर्दाखेरि चाहिँ त्यो काल्पनिक हो वा अर्थात् यथार्थको नजिक छ भन्नेमा त्यसमा अलिकति डिपेन्ड भएर काम गर्छौँ। काल्पनिक हो भने आफूलाई अलिकति लार्जर देन लाइफ गर्न पाइयो, तर अलिकति यथार्थपरक छ, अलिकति यथार्थ नजिक छ भने चाहिँ आफू पनि त्यसको नजिक जानुपर्ने खालको त्यो क्यारेक्टरले त्यस्तो खालको बाटो अप्नाउनु पर्ने हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो सब्जेक्ट चाहिँ जुन बेला देश आर्थिक क्रान्तिमा लाग्छु भनेर हामीले अनेक आर्थिक क्रान्ति नै विकासको लागि पहिलो पूर्वाधार हो भन्ने हिसाबबाट जसरी सहकारी चाहिँ निम्न वर्गको मान्छेदेखि लिएर सब बचत नै प्रमुख हो भन्ने हिसाबबाट अवधारणा बढ्दै
यो बीचमा चाहिँ तपाईहरुलाई एउटा जानकारी गराए, यदि तपाईँ फुटबल, भलिबल, क्रिकेट जस्ता म्याच हेरेर अग्रिम अनुमान गरेकै भरमा थुप्रै नगद राशि जित्न चाहनुहुन्छ भने हामीले हाम्रो प्रोमो कोड तल राखिदिएका छौँ, त्यसलाई प्रयोग गरेर तपाईले थुप्रै नगद पुरस्कार, नगद राशि जित्न सक्नुहुन्छ।
आउँदाखेरि चाहिँ यो खालको इस्यु करेन्ट समयमा चाहिँ अलिकति व्यापक भयो होइन, धेरै फैलियो, मुद्दा हो हल्ला सब चिज भयो। तर यो चाहिँ घटना चाहिँ केही समय अगाडिदेखि नै थियो जस्तो लाग्छ मलाई। जुन बेला सुरुवातदेखि नै चाहिँ यसको केही प्रक्रियाहरू चाहिँ बिग्रिराखेको थियो होला जस्तो लाग्छ कि यदि यो चिजलाई चाहिँ प्रपर यो सहकारीको अवधारणा, आर्थिक क्रान्तिको अवधारणालाई राम्ररी राम्रो बाटो समातेर ल्याएको भए चाहिँ पहिल्यै हामी कुनै ठाउँमा पुगिसक्थ्यो होला भन्ने हो। जस्तै फिल्मभित्र पनि मैले गरेको क्यारेक्टर चाहिँ लोभमा अल्झिएको एउटा क्यारेक्टर जस्तो, लोभमा के यतापट्टि आयो भने भइहाल्यो नि त होइन, भइरहेछ क्यारे भन्नेमा धेरै अल्झिरहेछौँ। यसरी नै पहिलादेखि नै नभइदिएको भए यो सब्जेक्ट त तातो सब्जेक्ट मात्र होइन होला कि अहिले चाहिँ बेसरी तातिया छ, उम्लिने गरी नै तातिया छ होइन। तर त्यो चाहिँ अलिअलि त पोख्यो, तर यो चाहिँ मलाई जहाँसम्म लाग्छ पुरानो कथा नै, हाम्रो पुरानो चिज नै हो जस्तो लाग्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।